여러분 안녕하세요। आज हामी यस भिडियोमा एडजेक्टिभ र भर्बको भिएसटीमा 네요 ग्रामरलाई चाहिँ अध्ययन गर्दैछौँ। यो ग्रामरलाई हामीले दुईटा अवस्थामा चाहिँ प्रयोग गर्न सक्छौँ। पहिलो अवस्था भनेको चाहिँ वक्ताले प्रत्यक्ष आफैले देखेको अनुभव गरेको कुरामा अचम्मको अथवा आश्चर्यको भाव प्रकट गर्नु पर्यो भनेदेखि एडजेक्टिभ अथवा भर्बको भिएसटीमा 네요को प्रयोग गर्दछ। त्यसैगरी दोस्रो अवस्था भनेको चाहिँ अरूले भनेको कुरामा वक्ताले सहमति जनाउन अथवा सहमति व्यक्त गर्नको लागि एडजेक्टिभ अथवा भर्बको भिएसटीमा चाहिँ 네요को प्रयोग गर्दछ। यो जहिले पनि वाक्यको अन्त्यमा प्रयोग हुन्छ र यसलाई नेपालीमा अनुवाद गर्दाखेरि रहेछ त भनेर चाहिँ अनुवाद गर्न सकिन्छ। यसलाई थप अध्ययन गर्नको लागि हामी व्याकरण नियमलाई हेरौँ। व्याकरण नियममा त्यही कुराहरू चाहिँ एक्सप्लेन गरेको छ। 네요 प्रत्यक्ष देख्दा वा अनुभव गर्दा अचम्म वा सहमति व्यक्त गर्न प्रयोग हुन्छ भनेर भनेको छ। वक्ताले चाहिँ यो चाहिँ प्रत्यक्ष आफैले देखेको हुनुपर्छ, आफैले अनुभव गरेको हुनुपर्छ र त्यो कुरामा चाहिँ अचम्म व्यक्त गर्दाखेरि अथवा आश्चर्य जनाउँदाखेरि चाहिँ एडजेक्टिभ अथवा भर्बको भिएसटीमा चाहिँ 네요को प्रयोग हुन्छ। त्यसैगरी अरू कसैले केही कुरा भन्यो र त्यो कुरामा चाहिँ सहमति जनाउनु पर्यो भनेदेखि त्यो सहमति जनाउनको लागि पनि एडजेक्टिभ अथवा भर्बको भिएसटीमा चाहिँ वक्ताले 네요को प्रयोग गर्दछ। नेपालीमा यसको अनुवाद प्राय रहेछ त भनेर चाहिँ यसलाई गर्न सकिन्छ। विशेषण र क्रियाको मूलमा भनेको एडजेक्टिभ अथवा भर्बको भिएसटीमा चाहिँ 네요 थपिन्छ भनेको छ। त्यो भिएसटीमा चाहिँ विशेषणको होस् अथवा क्रियापदको होस्, फाचिम छ छैन जस्ता कुनै पनि रुलहरू अथवा कुन भवेलमा चाहिँ अन्त्य छ भनेर चाहिँ त्यस्ता कुनै पनि रुलहरू हामीले विचार गरिराख्नु पर्दैन, सिधै 네요 थप्न सकिन्छ। त्यसपछि अतीतकालमा भनेको छ, भूतकालमा प्रयोग गर्नु पर्यो भनेदेखि भूतकालका प्रत्ययहरू आस, अस, यस, हेस यी प्रत्ययहरूलाई चाहिँ भिएसटीमा जोडेर त्यो सँगसँगै चाहिँ 네요लाई पछाडिबाट जोडिन्छ। अब यसलाई चाहिँ उच्चारण गर्दाखेरि चाहिँ अन्नेयो, अन्नेयो, यन्नेयो, हेन्नेयो, यो सको पनि नउच्चारण हुन्छ, त्यो तरिकाले चाहिँ उच्चारण हुन्छ। त्यस पछाडि हामीलाई यहाँनिर प्रत्यक्ष अनुभवबाट थाहा पाउँदा चाहिँ एउटा उदाहरण दिएको छ, यसलाई हेरौँ। जस्तै यसको दुईटा प्रयोग भनेको थियौँ। पहिलो प्रयोग भनेको चाहिँ प्रत्यक्ष अनुभवबाट चाहिँ थाहा पाउँदा, आफैले देखेको अथवा आफैले चाहिँ अनुभवबाट चाहिँ थाहा पाएको कुरामा चाहिँ अचम्मको भाव व्यक्त गर्दाखेरि चाहिँ प्रयोग हुन्छ भनेको थियौँ। त्यसको उदाहरण दिएको छ यहाँनिर। जस्तै यसले भनिरहेछ हानगुङ मारुल कोरियनभाषा चाहिँ छङमाल साँच्चीकै छारासी नै हो, राम्रो बोल्नु हुँदो रहेछ त भनेर चाहिँ उसले भनिरहेछ। अब यो राम्रो बोल्नु हुँदो रहेछ त भनेर चाहिँ भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि ऊ बीसँग बोलिरहेछ, उसले बोलेको प्रत्यक्ष उसले चाहिँ सुनिरहेछ, आफैले सुनिरहेछ र आफैले अनुभव के गरिरहेछ भनेदेखि उसले चाहिँ यो बीले चाहिँ कोरियनभाषा राम्रो बोल्दो रहेछ भनेर चाहिँ उसले अनुभव गरेर चाहिँ अचम्ममा परिरहेछ, अलिकति चाहिँ आश्चर्य प्रकट गरिरहेछ, ओहो खतरा बोल्दो रहेछ यसले भनेर चाहिँ अलिकति आश्चर्यको भाव देखाउनको लागि चाहिँ यसरी छाल हा दा थियो, छारा दा थियो, दालाई काटेर चाहिँ सी ने यो प्रयोग गर्यो। यो उसी सी भनेको चाहिँ यो चाहिँ सी जोडिएको चाहिँ अलिकति रेस्पेक्ट देखाउनको लागि चाहिँ यो उसी मध्ये चाहिँ उसी अथवा सीको चाहिँ प्रयोग गरिन्छ, त्यही चाहिँ गरेको छा रा सी ने यो, यसरी चाहिँ ने यो जोडिन्छ हैन। यो उसीको सी चाहिँ जोसँग बोलिरहेछ उसलाई चाहिँ अलिकति रेस्पेक्ट देखाउनको लागि सी थपेर चाहिँ बोलिरहेछ। छारासी नै हो, राम्रो बोल्नु हुँदो रहेछ त भनेर चाहिँ उसले प्रत्यक्ष थाहा पाएको कुरामा चाहिँ अलिकति आश्चर्य प्रकट गर्नको लागि चाहिँ यसरी भनिरहेछ। त्यसपछि बीले भनिरहेछ आनी हो, होइन त्यस्तो होइन भनेर चाहिँ भनिरहेछ। थ माने खोङ्बु हेया देयो, अझै बढी चाहिँ अझै धेरै चाहिँ अध्ययन गर्नै पर्छ, पढ्नै पर्छ, पढ्नुपर्छ भनेर चाहिँ उसले जवाब फर्काइरहेछ। त्यस पछाडि अरूको भनाइसँग सहमत हुनको लागि पनि हामीले यो ग्रामर टर्मलाई चाहिँ प्रयोग गर्न सक्छौँ भनेर चाहिँ हामी अघि भनेका थियौँ। त्यो दोस्रो यसको चाहिँ प्रयोग बारेमा यहाँनिर दिएको छ। जस्तै यसले भनिरहेछ ओनुल नाल्सिका आज मौसम छुप्जियो चिसो छ होइन र, होइन यो हामीले अघिल्लो भिडियोमा पढेको जियो छुप्जियो चिसो छ होइन र भनेर भनिरहेछ। त्यसपछि बीले भनेको छ ने हो छङमाल साँच्चीकै छुम्ने यो चिसो रहेछ त, साँच्चीकै चिसो रहेछ त भनेर चाहिँ उसले चिसो छ होइन र भन्दा रहेछ त भनेर चाहिँ यसरी सहमति जनाउनको लागि हैन, अरूले भनेको कुरामा चाहिँ यसरी सहमत छु अथवा सहमति व्यक्त गर्नको लागि पनि हामीले यसरी 네요को चाहिँ प्रयोग गर्छौँ। छुप दा थियो, दालाई काटेर जस्ताको तस्तै 네요 प्रयोग गरियो। विशेषणमा छुम्नेयो, छुम्नेयो भयो हैन, चिसो रहेछ त भनेर चाहिँ सहमति जनाइयो। त्यस पछाडि यसका केही इक्जाम्पलहरू हामी यहाँनिर हेरौँ। जस्तै नेयोलाई कसरी जोड्ने भनेर चाहिँ ओदा थियो, दा काटेर नेयो जोड्ने हो, ओ नेयो आउँदै रहेछ त भनेर चाहिँ अर्थ गयो। खाकाब्दा खाकाब नेयो नजिकै रहेछ त भनेर चाहिँ अर्थ गयो। जोड्नको लागि एकदमै सजिलो छ, क्रियापद होस् अथवा विशेषण होस्, दा काटेर दाको ठाउँमा नेयो राख्ने बित्तिकै सकिहाल्छ। अब अलिकति रेस्पेक्ट देखाउनको लागि चाहिँ उसी, अब फाचिम छ भनेदेखि उसी नभए सी जोडेर पनि यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस पछाडि यहाँनिर अझै हामीलाई इक्जाम्पलहरू दिएको छ, यसलाई हेरौँ। जस्तै छेक्साङ इदा टेबल हुनु, इदामा चाहिँ दा काटेर नेयो जोड्ने नै हो। छेक्साङ इनेयो टेबल रहेछ त भनेर चाहिँ भनेको अर्थमा जान्छ। छेक्साङ इनेयो टेबल रहेछ त, दा काटियो नेयो जोडियो। आनिदा आनी नेयो होइन रहेछ त। येपुदा येपुनेयो सुन्दर रहेछ त। छिन्छ राधा दयालु हुनु, छिन्छ रानेयो दयालु रहेछ त भनेर अर्थ गयो। छुदा दिनु छुनेयो दिइरहेछ त भनेर अर्थ गयो। मासिदा पिउनु मासिनेयो पिइरहेछ त भनेर अर्थ गयो। छुप्दा छुम्नेयो चिसो रहेछ त भनेर चाहिँ अर्थमा गयो। त्यस पछाडि अझै छ, यसलाई सारौँ अलिकति। छिक्दा छिङ्नेयो फोटो खिच्दै रहेछ त भनेर अर्थमा गयो। थुत्दा थुन्नेयो सुन्दै रहेछ त भनेर अर्थमा गयो। त्यस पछाडि यहाँ अझै दिएको छ, यसलाई पनि हेरौँ। योरी हादा योरी हानेयो पकाउँदै रहेछ त भनेर अर्थमा गयो। थप्ता गर्मी हुनु थम्नेयो गर्मी रहेछ त भनेर अर्थमा गयो। साल्दा यो ल फाँचीमा आउँदाखेरि चाहिँ ल अनियमित क्रियाको रुल अनुसार चाहिँ ल चाहिँ के हुन्छ, हराएर जान्छ हैन। त्यो ब न ससँग ठोकिँदाखेरि चाहिँ ल जहिले पनि हराएर जाने भएकोले चाहिँ अब यहाँ नेयोसँग ठोकिरहेछ नि त, ब न स न ठोक्यो नि त हैन, त्यो सानेयो भएको त्यही भएर चाहिँ ल हराएको, सानेयो बस्दै रहेछ त, यो चाहिँ अनियमित क्रियाको रुल अनुसार चाहिँ यो ल चाहिँ हराएर गयो। त्यस पछाडि हामीले यो संवाद अभ्यास छ, संवाद अभ्यासलाई हामी पछि हेर्छौँ। अब सबभन्दा सुरुमा यो चित्रमा दिएको इक्जाम्पलहरूलाई हामी अध्ययन गरौँ। अब यति अध्ययन गरिसकेपछि अब हामीले चाहिँ यो बुझ्न सक्छौँ। फल्स अलरेडी चाहिँ यरुम इ नेयो, यरुम इ दा नाउनमा इ दा जोडेको थियो, दालाई काटेर नेयो जोड्यो। पहिले नै गर्मी मौसम रहेछ त भनेर चाहिँ आफैले प्रत्यक्ष रूपमा चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ फिल गरेर ओहो कति चाँडै चाहिँ गर्मी सुरु भइसकेछ भन्ने भावले चाहिँ उसले अलिकति अचम्म जनाउँदै चाहिँ के भनिरहेछ भनेदेखि पहिले नै हैन। फल्स, फल्स कस्तो ठाउँमा युज गरिन्छ, आफूले सोचेको भन्दा चाहिँ पहिले नै कुनै पनि काम चाहिँ भयो भनेदेखि फल्सको युज गरिन्छ। त्यसरी नै उसले सोचेको भन्दा पहिले नै चाहिँ गर्मी चाहिँ सुरु भइसकेको चाहिँ उसले फिल गरेर चाहिँ अलिकति अचम्म मानेर चाहिँ प्रत्यक्ष अनुभवबाट चाहिँ अनुभव गर्दाखेरि चाहिँ गर्मी अलिकति चाँडै सुरु भयो जस्तो लागेर चाहिँ अलिकति अचम्म मानेर चाहिँ उसले के भनिरहेछ भनेदेखि फल्स यरुमी नै हो, पहिले नै गर्मी मौसम रहेछ त भनेर भनिरहेछ हैन। दा काटेर नेयोको प्रयोग गर्यो, यी दा थियो, दा काटेर नाउन प्लस इदाको टर्ममा यरुम भनेको नाउन भयो, यरुम यी नेयो बनायो यसलाई। त्यसपछि दोस्रो सेन्टेन्स छ, यहाँनिर फोटो हेरिरहेछ, फोटोमा चाहिँ ए टन्नै मान्छे रहेछन् हैन, परिवारको फोटोमा चाहिँ मान्छे मान्छे रहेछन्। अब उसले चाहिँ अचम्म मानेर चाहिँ प्रत्यक्ष आफूले देखेको कुरामा चाहिँ अचम्म मानेर के भनिरहेछ भनेदेखि खाजोगी परिवार चाहिँ मान्ने हो, मान्था थियो, दा काटेर नेयो थपेको, मान्ने हो परिवार धेरै रहेछन् त अथवा ठुलो रहेछ त भन्ने अर्थमा चाहिँ यसरी गयो हैन। परिवारमा चाहिँ परिवार ठुलो रहेछ त अथवा परिवार चाहिँ धेरै रहेछन् त पनि भन्न सकियो यसलाई। त्यस पछाडि अर्को इक्जाम्पल सेन्टेन्स छ, यसलाई पनि हेरौँ। कुल्सी रोल, कुल्सी भनेको लेखाइ अथवा अक्षर चाहिँ छाल सुने हो, राम्रो लेख्नु हुँदो रहेछ त। उसले लेखिरहेको थियो, उसले देख्यो अनि राम्रो अक्षर देखेर चाहिँ ऊ अलिकति आश्चर्यमा पर्यो हैन, ऊ यस्तो राम्रो अक्षर लेख्ने रहेछ भनेर चाहिँ त्यो आफूले प्रत्यक्ष देखेको कुरामा चाहिँ प्रत्यक्ष गरेको अनुभवबाट चाहिँ उसले अलिकति अचम्मको भाव व्यक्त गर्नको लागि खुल्सिरुल लेखाइ अथवा अक्षर चाहिँ राम्रो छाल राम्रो सुने यो लेख्नु हुने रहेछ त भनेर चाहिँ प्रयोग गरिरहेको छ हैन। स दा थियो, दा काटेर चाहिँ नेयोको प्रयोग गर्यो। त्यस पछाडि अन्तिम हाम्रो इक्जाम्पल छ। उसले चाहिँ यहाँ एउटा किताब पढिरहेको छ भनेदेखि चाहिँ उसले चाहिँ किताब पढ्दा चाहिँ यत्रो थाक लागिसकेको छ कि हैन, त्यही पनि अर्को किताब चाहिँ पढिराखेको छ। अब यो देखेर चाहिँ उसले आफूले प्रत्यक्ष देखेको कुरामा चाहिँ अचम्म माने के भनिरहेको छ भनेदेखि छेगुल मानी इल्गन्नेयो, इल्गन्नेयो, धेरै किताब पढेको रहेछ त अथवा पढ्नु भएको रहेछ त भनेर चाहिँ उसले चाहिँ अचम्मको भाव चाहिँ व्यक्त गरिरहेको छ। किनभनेदेखि उसले चाहिँ पढिसकेको किताब चाहिँ यतातिर धेरै राखिरहेको छ हैन। छेगुल मानी इल्गन्नेयो हैन, धेरै किताब चाहिँ पढेको रहेछ त, पढ्नु भएको रहेछ त भनेर चाहिँ त्यो भावमा चाहिँ यसको अर्थ जाने भयो। त्यस पछाडि हामीले त्यो अध्ययन गरिसके पछाडि यो तालिका पनि हेरौँ। हामीले संवादमा पुगेका छौँ। हामी यो संवादलाई हेरौँ हामी। यसले भनेको छ नामफ्योनी खिगा खुसी 네요, श्रीमान चाहिँ अग्लो रहेछ नि त अथवा अग्लो हुनुहुँदो रहेछ त भनेर चाहिँ उसले भनेको छ। खुदा खुदा थियो। अब यहाँ चाहिँ उसी मध्ये सी युज गरिरहेछ, किन भन्दाखेरि खु चाहिँ भवेल इन्डिङ थियो हैन। यहाँ चाहिँ फाची भएको भए उसी आउँथ्यो रेस्पेक्ट गर्नको लागि, यहाँ चाहिँ सी मात्र आयो किनभने खुदा थियो। यो उ सी भनेको चाहिँ के हो भनेदेखि रेस्पेक्ट जनाउनको लागि प्रयोग गरिने यो यसलाई प्रत्ययहरू हो हैन। उ सी मध्ये चाहिँ यहाँ सी युज गर्यो। फाचिम छ भनेदेखि उ सी नै युज गरिन्छ भनेदेखि यसरी भवेल इन्डिङ छ भनेदेखि चाहिँ सी मात्र युज गरिन्छ, त्यही युज गर्यो। खुसी नै हो हैन, ठुलो अग्लो चाहिँ हुनुहुँदो रहेछ नि त हैन, अग्लो हुनुहुँदो रहेछ त भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि बीले भनिरहेछ ने फेक फाल्सिप छिप सेन्टिमिटर यो 187 सेन्टिमिटर हो हैन, हुनुहुन्छ भन्ने चाहिँ अर्थमा गयो। 187 सेन्टिमिटर हुनुहुन्छ भन्ने अर्थमा चाहिँ गयो हैन। फेक फाल्सिपछिल सेन्टिमिटर यो 187 सेन्टिमिटर चाहिँ हुनुहुन्छ भन्ने अर्थमा चाहिँ गयो। अग्लो हुनुहुँदो रहेछ हैन, 187 सेन्टिमिटर भनेको अलिक अग्लो हो। त्यस पछाडि दोस्रो कन्भर्सेसन छ। छे सन्मुरी हो, मेरो उपहार हो, पाल्ली यरफोसे हो, छिट्टो चाहिँ खोली हेर्नुहोस्, खोलेर हेर्नुहोस् भनेर चाहिँ भनिरहेछ। त्यस पछाडि बीले भनेको छ येपुन मगदोरी नै हो, ओहो राम्रो मफलर हैन, यो गलबन्दी रहेछ त भनेर भनिरहेछ। अब उपहारमा चाहिँ के छ भन्ने कुरा थाहा हुँदैन हैन। त्यो उपहारको प्याकेट चाहिँ खोलिसकेपछि उसले प्रत्यक्ष देखेर चाहिँ राम्रो मफलर देखेर चाहिँ एउटा अलिकति आश्चर्यको भाव प्रकट, कति राम्रो रहेछ भनेर आश्चर्यको भाव प्रकट गर्नको लागि चाहिँ मगदोरी 네요, मगदोरी नाउन आयो, यसमा डाइरेक्ट नेयोको प्रयोग गर्यो। येपुन मगदोरी 네요, सुन्दर मफलर रहेछ त भनेर भन्यो। खोमा भयो धन्यवाद। ख्यौरे जाडो याममा चाहिँ, जाडो मौसममा चाहिँ छाल सुल्गेयो, राम्रो चाहिँ प्रयोग गर्नेछु भनेर भन्यो। त्यस पछाडि अर्को कन्भर्सेसन छ, यसलाई पनि हेरौँ। उरी तारी खुरिन, हाम्रो छोरीले बनाएको कोरेको चाहिँ खुरिम यो चित्र हो, अत्ते हो, कस्तो छ भनेर चाहिँ सोधिरहेछ। त्यसपछि बीले भनिरहेछ छङमाल छाल खुर्यन्ने हो, साँच्चीकै चाहिँ राम्रो चित्र बनाउने रहेछिन् त भनेर चाहिँ त्यो चित्र देखेर चाहिँ ऊ बाउ आमा मध्ये अब कुन चाहिँ हो, कुन चाहिँ बाउ हो, कुन चाहिँ आमा हो, त्यो मध्ये एउटाले चाहिँ के भनिरहेछ भनेदेखि छङमाल छाल खुर्यन्ने हो, साँच्चीकै राम्रो चित्र बनाउने रहेछिन् त भनेर त्यो चित्र चाहिँ राम्रो लागेर चाहिँ अचम्मको भाव व्यक्त गरिरहेछ। अन्जय बुद्ध खुरिमुल फेवस कहिलेदेखि चित्र बनाउन चाहिँ सिकिन् भनेर चाहिँ उसले क्वेसन सोधिरहेछ हैन। खुर्यन्ने हो, खुर्यत्ता भनेको चाहिँ चित्र कोर्नुलाई चाहिँ के भन्छ खुर्यत्ता। यो पास्ट टेन्समा चाहिँ खुरिदालाई चाहिँ पास्ट टेन्स बनाएर चाहिँ यन्ने यो बनाएको छ। खुरिदा भनेको चाहिँ कोर्नु, चित्र कोर्नु। अनि यो इ आएकोले चाहिँ यसलाई चाहिँ यस प्रयोग गरेर अनि त्यस पछाडि नेयोको प्रयोग गरेको छ यसरी हैन। यो इ यहाँबाट हरायो, त्यसपछि खु र स आयो अनि त्यस पछाडि ने यो आयो, यसरी खुर्यन 네요 यो तरिकाले चाहिँ बनाएको छ। खुर्यन 네요 हैन, छङमाल छाल खुर्यन 네요, साँच्चीकै राम्रो चित्र बनाउने रहेछिन् त भन्ने अर्थमा गयो। त्यस पछाडि अन्जयबुत्त खुरिमुल व्यवसाय कहिलेदेखि चाहिँ चित्र बनाउन सिकिन् भनेर चाहिँ क्वेसन गरिरहेछ। त्यस पछाडि यो हामीले योभन्दा अगाडि पढेको गुन्यो नुन गुन्यो र नेयो बिच चाहिँ यहाँ के फरक छ भनेर चाहिँ हामीलाई कम्प्यारिजन गरेर देखाएको छ, फिग्यु गरेर देखाएको छ। यो दुईटालाई हेरौँ। एकमा भनेको छ यो गुन्योको खुन्योको बारेमा भनेको छ, प्राय किताब वा अन्य लिखित पाठहरूमा प्रयोग हुन्छ। यो चाहिँ किताबमा र लेखेको ठाउँमा लिखित पाठहरूमा चाहिँ प्रयोग हुन्छ भनेदेखि नेयो भनेको चाहिँ दैनिक कुराकानीमा प्रयोग हुन्छ। मेन बोलचाल गर्दाखेरि चाहिँ प्रत्यक्ष आफूले देखेको कुरा व्यक्त गर्नु पर्यो भने चाहिँ नेयोको बढी प्रयोग गरिन्छ हैन, यसको भने प्रयोग गरिन्छ। यो चाहिँ लिखित रूपमा चाहिँ अथवा किताबमा चाहिँ बढी गुन्योको प्रयोग गरेको हुन्छ भनेर भनेको छ। त्यसपछि दुईमा भनेको छ नयाँ कुरा थाहा पाउँदा प्रत्यक्ष अनुभवबाट वा अरूको कुरा सुनेर अचम्म वा आश्चर्य व्यक्त गर्न प्रयोग गरिन्छ भनेको छ। यहाँ एउटा फरक कुरा के छ भनेदेखि यो गुन्यो नुन गुन्योमा चाहिँ कस्तो हुन्छ भनेदेखि आफैले देखेर कुनै कुरा आफैले अनुभव गरेर थाहा पाएको कुरामा पनि आश्चर्य प्रकट गर्न पाइयो, प्लस अरूबाट सुनेको कुराबाट अरूबाट थाहा पाएको कुरामा पनि आश्चर्य प्रकट गर्न पाइयो। तर यसमा चाहिँ आफूले प्रत्यक्ष अनुभव गरेको कुरामा मात्र आश्चर्य प्रकट गर्न चाहिँ पाइन्छ, अरूबाट सुनेको कुरामा चाहिँ आश्चर्य प्रकट गर्न पाइँदैन। केमा? नेयोमा। बोल्नेले प्रत्यक्ष अनुभव नगरेको कुरामा कुरा व्यक्त गर्न प्रयोग गर्न सकिँदैन भन्यो हैन। यसमा चाहिँ आफूले देखेको भए पनि हुन्छ, अरूबाट सुनेको अरूबाट थाहा भएको भए पनि हुन्छ। यसमा चाहिँ आफैले थाहा पाएको हुनुपर्छ हैन, आफैले थाहा पाएको हुनुपर्छ। प्लस यसमा चाहिँ फेरि अरूको कुरामा चाहिँ सहमति जनाउनको लागि चाहिँ हामीले प्रयोग गर्दैनथ्यौँ भनेदेखि यसमा चाहिँ अरूको कुरामा सहमति जनाउनको लागि पनि प्रयोग गरिन्छ हैन। त्यो लेखेको छ कि छैन यहाँ हेरौँ होला। त्यस पछाडि हामीलाई इक्जाम्पल दिएको रहेछ, यो इक्जाम्पल हेरौँ। जस्तै यी सिक्दाङ हेर्छ खाल्बी मगफासयो, यो रेस्टुरेन्टमा चाहिँ करङ चाहिँ खाइहेर्नु भएको छ, त्यो करङ भनेको करङको सुप चाहिँ खाइहेर्नु भएको छ भनेर भनेको छ। छ होन्जा मैले एक्लै चाहिँ साम इन बुनुल, मैले चाहिँ 3 भाग चाहिँ हैन, 3जनाले खाने 3 भाग चाहिँ मगसयो खाएँ भनेर चाहिँ भन्यो हैन। त्यसपछि बिले भनेको छ खुरे हो र त्यस्तो हो भनेर भनेको छ। यी छिप खालबिगा, यो छिप भनेको त्यो रेस्टुरेन्टलाई चाहिँ छिप बनाएको छ। यो रेस्टुरेन्टको चाहिँ करङको सुप चाहिँ मासित गुनियो स्वादिलो रहेछ भनेर चाहिँ उसले चाहिँ अर्कोको कुरा सुनेर, अरूबाट थाहा पाएको कुरा सुनेर चाहिँ यसरी अचम्मको भाव व्यक्त गर्नको लागि चाहिँ यो गुन्योको प्रयोग गर्यो। मासित गुन्यो, मासित ता थियो, दा काटेर चाहिँ मासित गुन्यो भयो हैन। तर यसमा चाहिँ खाल्बी मगफासयो छङमाल मासिसयो, खाल्बी यो करङको सुप चाहिँ खाइ हेर्नुभयो साँच्चीकै मिठो छ भन्दाखेरि खुरे हो र यी छिप खाल्बीका मासिन्ने हो, यो अरूबाट सुनेको कुरामा चाहिँ यसरी चाहिँ मिठो छ मिठो छ त भनेर चाहिँ यसरी चाहिँ हामीले अचम्मको भाव व्यक्त गर्न चाहिँ सक्दैनौँ। केमा? नेयो लगाउनको लागि चाहिँ यो चाहिँ प्रत्यक्ष आफैले चाहिँ खाएको हुनु पर्यो कि आफैले चाहिँ अनुभव गरेको हुनु पर्यो हैन। अरूले चाहिँ भनेको चाहिँ कुरामा चाहिँ हामीले यो तरिकाले चाहिँ प्रयोग गर्न पाउँदैनौँ। प्रत्यक्ष अनुभव नगरेको कारण प्रयोग गर्न मिल्दैन भनेर चाहिँ यहाँनिर भनेको छ। त्यही कुरा भनेको थियो। यसमा चाहिँ प्रत्यक्ष आफूले चाहिँ अनुभव गरेको हुनुपर्छ। नेयोमा चाहिँ भनेदेखि गुन्यो नुन गुन्योमा चाहिँ आफूले गरेको भए पनि हुन्छ, त्यस पछाडि अरूबाट सुनेको भए पनि हुन्छ। यसको यति नै रहेछ। अब आशा छ तपाईहरुलाई केही न केही नयाँ कुरा सिक्ने मौका मिल्यो भन्ने मैले आशा राखेको छु। लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। आफूलाई केही सोध्न मन लागेको कुरा छ अथवा केही चाहिँ आफूलाई चाहिँ केही यसो आइडिया छ, यस्तो गर्दा चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई भनेदेखि, केही सल्लाह सुझाव छ भनेदेखि त्यो पनि कमेन्टमा लेखिदिनु होला भन्ने आश गरेको छु मैले, लेखिदिनु होला भन्ने अनुरोध गरेको छु मैले। त्यसै गरी तपाईँको कोही साथीहरू कोरियन भाषा पढ्दै हुनुहुन्छ भनेदेखि यो भिडियो सेयर गरी उहाँसम्म पुर्याइदिनु हुन अनुरोध गर्दै हजुरको समय शुभ रहोस्। हस्त भिडियो हेरिदिनु भयो। खामसामनिदा।